हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। यदि तपाईँ नेपालबाट विदेश कुनै पनि भिजामा working visa, student visa, tourist visa अथवा अन्य कुनै पनि भिजामा जान खोजिराख्नु भएको छ भने पक्का पनि तपाईले भिजा फाइलको लागि विभिन्न डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ। विगत 4 वर्षभन्दा लामो समयदेखि हामीले भनेको property valuation, CA report, audit report, document translation, SOP को बारेमा सम्पूर्ण जानकारीहरू र अन्य स्याम्पल डकुमेन्टहरू भनेको प्रदान गर्ने काम गरिरहेका छौँ। तपाईँ पनि यदि विदेश जान खोजिराख्नु भएको छ र कुनै पनि दुविधामा अड्किनु भएको छ र अथवा हामीले माथिपट्टि उल्लेखित डकुमेन्टहरू बनाउन खोजिराख्नु भएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर भनेको तपाईँले डिस्क्रिप्सनमा भेट्न सक्नुहुन्छ अथवा डाइरेक्ट तपाईँले कमेन्ट गर्नुहुन्छ भने पनि हामीले तपाईँलाई कन्ट्याक्ट गर्न सक्छौँ। र योभन्दा बाहिर तपाईँलाई यदि कुनै पनि डकुमेन्ट सम्बन्धी जानकारी चाहिएको छ भने तल हामीले एउटा प्लेलिस्ट राखेका छौँ, जुन प्लेलिस्टमा भनेको हामीले तपाईँ कुनै पनि भिजामा जाँदै हुनुहुन्छ भने लगभग लगभग चाहिने जति पनि डकुमेन्ट हुन्छन् ती सम्पूर्ण डकुमेन्टको बारेमा इन्डिभिजुअल प्रत्येक कुराको बारेमा एकदमै ब्रिफली बुझाएर हामीले भिडियो बनाएका छौँ। त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँनिर भनेको हामीले एसओपीको सम्बन्धी, यदि स्टुडेन्ट भिजामा जाँदै हुनुहुन्छ भने अफर लेटर, एनओसीको बारेमा, रेज्युमेको बारेमा, रिकमेन्डेसन लेटर, यसै गरी कुनै पनि भिजामा जाँदै हुनुहुन्छ भने फाइनेन्सियल डकुमेन्ट जसमा भनेको ब्याङ्किङ डकुमेन्टहरू रह्यो, त्योभन्दा बाहिर भनेको एनुअल इन्कम, प्रपर्टी भ्यालुएसन, यी सम्पूर्ण कुराको बारेमा हामीले एकदमै डिटेलमा भिडियो बनाएका छौँ। योभन्दा बाहिर तपाईँले बायोमेट्रिक गर्नुपर्ने हुनसक्छ, योभन्दा बाहिर मेडिकल गर्नुपर्ने हुन्छ, कसरी एपोइन्टमेन्ट बुकिङ गर्ने, कसरी बायोमेट्रिक दिने, अनि पासपोर्ट कसरी सबमिट गर्ने, पासपोर्ट कहाँबाट रिसिभ गर्ने, ए टु जेड प्रोसेसिङको बारेमा हामीले एकदमै डिटेलमा भिडियोहरू बनाएका छौँ। तपाईँले ती सम्पूर्ण भिडियो भनेको हाम्रो प्लेलिस्टबाट हेर्न सक्नुहुन्छ र कुनै पनि सेवा सुविधा चाहिएको खण्डमा तपाईँले हामीलाई सम्पर्क गरेर सहज तरिकाले आफ्नो डकुमेन्टेसनहरू बनाउन सक्नुहुन्छ भन्ने जानकारीको साथ म समिन खतिवडा भने आजको यस भिडियोबाट बिदा चाहन्छु। र तपाईँको यदि कुनै पनि डाउट छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ भन्ने जानकारीको साथ म भने बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।